जुलाई इन्टेकमा एप्लाई गरेको छु, सिओई आउने चान्स कस्तो हुन्छ अनि
प्लस टू पासपछि जापान आउँदा राम्रो हुन्छ कि नै भन्ने।
हेलो एन्ड welcome guys, हाम्रो 37K subscriber पुगिसकेको युट्युब च्यानलमा केही समस्या आएपछि चाहिँ मैले नयाँ च्यानल यो यति भ्लग एन्ड गाइड 2 च्यानल खोलेको थिएँ। अब यो च्यानलमा पनि तपाईँहरूले पहिले जस्तै माया, साथ र सपोर्ट दिएर आज हाम्रो च्यानलमा 500K subscriber पुरा भएको छ, सरी 500 सब्सक्राइबर पुरा भएको छ होइन, 500+ भइसकेको छ अहिले त। सो यसको लागि चाहिँ हजुरहरूलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। आज चाहिँ त्यसैको उपलक्ष्यमा मैले क्युएनए भिडियो लिएर आएको छु। आज चाहिँ यो क्युएनए सिरिजको पार्ट 1 रहेको छ। यसमा चाहिँ मैले केही क्वेसनहरू पिक गरेको छु। अब यी क्वेसनहरू प्लस आज एन्सर दिन नसकेको क्वेसनहरूलाई चाहिँ मैले आगामी भिडियोहरूमा एन्सर दिँदै जानेछु। सो त्यसको लागि चाहिँ ढुक्क हुनुहोला। पहिलो प्रश्नमा मिस्टर कृष्णजीले चाहिँ दाइ अहिलेको जापानको सिचुएसन अनुसार 15-20 लाखको लोन कति वर्षमा तिर्न पोसिबल होला भन्नुभएको रहेछ। अब तपाईँहरू जापानमा आएर सुरुमा गर्न मिल्ने भनेको 28 घन्टा काम हो हप्तामा। अब त्यति 28 घन्टा मात्र, तै पनि अब त्यसमा चाहिँ तपाईँले नाइट गर्नुभयो भने चाहिँ अलि हुन्छ। अब यसरी मिलाएर त्यही एउटा मात्र काम गर्नुभयो भने चाहिँ तपाईँलाई यो ऋण तिर्नलाई एकदम टाइम लाग्छ, 3 वर्षभन्दा नि धेरै लाग्छ। किनभने यहाँ आएर तपाईँले कोठा भाडाको लागि पनि तिर्नुपर्ने हुन्छ, अर्को वर्षको स्कुल फी पनि जुटाउनु पर्ने हुन्छ, सेनमन गएको जानको लागि पनि जुटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कम्तीमा 3 वर्ष चाहिँ लाग्छ एउटा मात्र काम गर्नुभयो भने। होइन तपाईँले एक्स्ट्रा ह्यान्ड क्यास कामहरू तपाईँले मिलाएर गर्न सक्नुभयो र पाइयो भने चाहिँ तपाईँले 1.5 वर्षदेखि 2.5 वर्षसम्ममा चाहिँ तिर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ छिटोमा अहिलेको सिचुएसन हेर्दाखेरि मैले प्र्याक्टिकल्ली कुरा गरेको। अब हुन त अलिकति धेरै कमाउनेले एकै वर्षमा पनि तिर्न सक्लान्, तर नर्मल्ली कुरा गर्दाखेरि चाहिँ यस्तो छ अहिले। त्यसै गरी अर्को क्वेसनमा जाँदाखेरि चाहिँ IT पढेर जापानमा लङ टर्मसम्म बस्न पोसिबल होला कि नै भन्नुभएको रहेछ होइन। पोसिबल छ है। अनि बढी स्टुडेन्ट युनिभर्सिटी छोडेर किन सेनमन गएको पढ्छन्, किन युनिभर्सिटी जाँदैनन् भन्नुभएको रहेछ। अब यसका चाहिँ धेरै कारण हुन्छन्, किनभने युनिभर्सिटी जाँदा तपाईँले कम्तीमा 4 वर्ष त पढ्नै पर्यो युनिभर्सिटी ब्याचलर लेभलको होइन। अब प्लस त्यसमा चाहिँ कस्तो हुन्छ भने 4 वर्ष पढ्दाखेरि सबै फीहरू हिसाब गर्दाखेरि चाहिँ फी पनि धेरै तिर्नु पर्यो। युनिभर्सिटी नगएर सेनमन जाने भने चाहिँ छिटै वर्किङ गर्न पाइयो नि त। त्यसले गर्दाखेरि चाहिँ यो युनिभर्सिटी जानुभन्दा प्राय हामी नेपालबाट आएकोहरू चाहिँ सेनमन गएको जाने, आफूलाई मन परेको सब्जेक्ट चुज गर्ने, अनि त्यही सेक्टरमा अथवा अब जता तलब पर्छ उतै वर्किङ गरेर अब छिटोभन्दा छिटो पैसा कमाउने बाटोतिर लाग्छौँ नि त हामी। त्यसले गर्दाखेरि चाहिँ प्राय धेरै नेपालीहरूको रोजाइमा युनिभर्सिटी चाहिँ पर्दैन है त। लास्ट र फाइनल क्वेसनमा चाहिँ बिहेको प्लान कहिलेसम्म गर्ने अनि जापानिज केटीसँग कि नेपाली केटीसँग भन्नुभएको रहेछ। बिहे गरौँला नि त, किन आत्तिनु पऱ्यो, नेपालीसँगै गरौँला, जापानिजसँग किन गर्नु पऱ्यो होइन। बिहे नै गर्ने भएपछि त नेपालीसँगै गर्नु पऱ्यो, तर अब खोजौँला नि त, किन आत्तिनु पऱ्यो, बिस्तारै खोज्ने हो। ठिक छ, यो चाहिँ अब तपाईँलाई धन्यवाद। त्यसै गरी अब अर्को कमेन्टतर्फ लागौँ है त।
अर्को क्वेसन रहेको छ यो सुभाष ब्रोको, प्लस टू पासपछि जापान आउँदा राम्रो हुन्छ कि नै भन्ने क्वेसन हो। यो चाहिँ हाम्रो यता आजको ड्राइभर हुनुहुन्छ हाम्रो गुरुजी विशालजी, उहाँले उत्तर दिँदै हुनुहुन्छ। ल के छ विशालजी, प्लस टू पासपछि जापान आउँदाखेरि कस्तो हुन्छ, राम्रै हुन्छ? औँला चाहिँ यता नराख्नुहोस्, तपाईँले अगाडि गाडीमा हेर्नुहोस् होइन।
लङ टर्म सर्ट टर्म सोचेर आउने हो होइन।
हजुर।
अब लङ टर्म सोचेर आउँदाखेरि चाहिँ स्टुडेन्टमा प्लस टू दिएर आउँदाखेरि राम्रो हुन्छ होइन। किनभने नेपालमा ब्याचलर पढुन्जेलसम्म त यहाँ त त्यही टाइममा कम इन्कम पनि भइरहन्छ नि त।
100 मिटरबाट लेफ्ट साइड भनेको यही है।
होइन?
हजुर।
अनि इन्कम भइरहन्छ, त्यो भएर चाहिँ नि लङ टर्म सोचेर आउने हो भने तलब राम्रो खालको हेरेर आउने हो भने चाहिँ अब स्टुडेन्टमा प्लस टू दिएर आएको राम्रो हुन्छ।
हजुर।
किनभने यहाँ आएर पढ्दाखेरि चाहिँ नि जापानमा नारेरो हुन्छ, मतलब एडप्ट भइसक्छ नि त यहाँनिर होइन।
हजुर। एकदम।
त्यो हिसाबले चाहिँ अब कुन ठाउँमा राम्रो कुन ठाउँमा नराम्रो भन्ने थाहा हुन्छ 3 वर्षसम्म यहाँ पढ्दाखेरि होइन। 3 वर्ष अथवा 2 वर्ष पढ्दाखेरि डाइरेक्ट अब ब्याचलर दिएर आउँछ भने चाहिँ अब बाहिर यताउति चिन्न जान्न सकिन्न नि त। त्यो भएर जस्तोमा आयो त्यस्तो कम्पनीमा छिर्यो भने त फेरि अब भोलि अब बोनस नहुने होइन, कम्पनी त्यस्तै नराम्रो पनि हुन्छ नि त। त्यस्तो कम्पनीमा छिर्न सक्ने चान्सेस बढी हुन्छ। लङ टर्म हिसाबले सोच्ने हो भने चाहिँ अब स्टुडेन्टमा आयो भने कन्टिन्यू बसिरहनु पायो नि त। एजियु अप्लाई गरेर कन्टिन्यू हिसाबले बसिरहनु पाइयो। वर्किङमा आयो भने चाहिँ तिम्रो लिमिटेड टाइम हुन्छ नि त, 5 वर्ष। अनि 5 वर्षपछि कम्पनीले राख्यो भने राख्यो, राखेन भने त अनि गयो फर्किने हो नि त। त्यो हिसाबले चाहिँ प्लस टू दिएर आउँदाखेरि चाहिँ राम्रै हुन्छ भनौँ, ब्याचलर दिएर आउनुभन्दा चाहिँ।
हरिश भट्टजीले चाहिँ ब्रो जुलाई इन्टेकमा एप्लाई गरेको छु, सिओई आउने चान्स कस्तो हुन्छ अनि चाइना सिटी कस्तो छ भन्नुभएको रहेछ। राम्रोसँग डकुमेन्टहरू बनाउनुको छ र स्पेसल्ली फाइनेन्सियल डकुमेन्ट चाहिँ तपाईँको स्ट्रङ छ भन्नाले फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो देखाउनु भएको छ भने चाहिँ पक्कै पनि तपाईँको सिओई आउँछ। त्यसको लागि चाहिँ टेन्सन नगर्नु होला र तपाईँलाई शुभकामना भन्न चाहेँ सिओईको लागि है। अनि तपाईँले चाइना सिटी कस्तो छ भन्नुभएको रहेछ। अब चाइना सिटी भनेको चाहिँ यो कागोसिमा प्रिफेक्चरमा पर्दो रहेछ होइन। यो सिटी भन्दा पनि एउटा सानो सानो टाउन हो है, त्यति ठुलो सिटी पनि होइन अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। त्यसले गर्दा तपाईँलाई अब त्यहाँ मान्छे कोही चिने जानेको भए त कामहरू खोज्नलाई अलि सजिलै पनि होला, होइन चिने जानेको मान्छेहरू छैनन् भने चाहिँ काम खोज्न गाह्रो पनि हुनसक्छ। त्यसको लागि चाहिँ मैले चाहिँ वहाँ गएर काम खोज्न के गरेर कसरी काम खोज्न सकिन्छ, के के बोल्नु पर्दो रहेछ, काम खोज्न कसरी फोन गर्ने भन्नेदेखि सबै कुराहरू, त्यो जापानिजमा कसरी कुरा गर्ने भन्नेदेखि लिएर तिनी कुराहरू पनि तपाईँले बुझेर होइन युट्युबमा सर्च गरेर हुन्छ कि कसरी हुन्छ बुझेर राम्रोसँग प्रिपेयर भएर आउनु होला। अरूभन्दा पनि तपाईँले N4 N3 pass गर्नतिर लाग्नुभन्दा पनि N5तिर पास गर्न लाग्नुभन्दा पनि तपाईँलाई यहाँ आएर दैनिक जीवनमा कस्ता शब्दहरू युज गर्दाखेरि चाहिँ मैले जापानको बसाइ सहज हुनसक्छ मेरो भन्ने हिसाबले चाहिँ तपाईँले त्यसरी चाहिँ आफूले पढेर बुझेर सिकेर आउनुभयो भने चाहिँ यहाँ आएर पक्कै पनि तपाईँलाई सजिलो हुन्छ ब्रदर। सो अब जुलाई इन्टेक आउँदैछ, अब जुलाई इन्टेकमा जो जो आउँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई शुभकामना है त गाइस। निर्मलजीले चाहिँ 27 इयरमा स्टुडेन्ट भिजामा आउँदा कस्तो होला जापानमा भनिदिनु होला भन्नुभएको रहेछ। अब तपाईँ जापानमा स्टुडेन्ट भिजामै आउन चाहनुहुन्छ भने त अब तपाईँले अब पढेर सकेपछिको अहिले ग्याप जति छ त्यो फुलफिल गर्नलाई तपाईँले त्यो बिचमा के गर्नुभयो, कोही पढाउनु भयो कि अरू पढ्नुभयो कि अरू काम गर्नुभयो कि के गर्नुभयो, त्यसको डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ। अब तपाईँले पैसा तिरेपछि आफूले एप्लाई गरिदिने कन्सल्टेन्सी इन्स्टिट्युटहरूले पनि तपाईँको त्यो डकुमेन्ट बनाइदिन्छन्। अनि त्यसरी चाहिँ तपाईँले यता एप्लाई गरेर स्टुडेन्ट भिजामै 27 वर्षको हुनुभए पनि तपाईँ आउन सक्नुहुन्छ है त। The only वानबाट चाहिँ क्योतोमा काम कतिको पाइन्छ ब्रदर, अक्टोबर इन्टेकको भन्नुभएको रहेछ। अब तपाईँ अक्टोबर इन्टेकमा आउँदै हुनुहुँदैछ, अलिकति अझै टाइम छ। तर क्योतोमा अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ मान्छे एकदम नयाँ विद्यार्थीहरू भर्खर धेरै आएको छन् होइन, पुरानाले त बरु गरिरहेको छन् होइन, नयाँ विद्यार्थी धेरै आएको भएर चाहिँ अहिले चाहिँ काम पाउनलाई हम्मे हम्मे भएको छ। किनभने ल्याङ्ग्वेज खासै छैन कि, हुन त हाम्रो पनि थिएन त्यति बेला चाहिँ ल्याङ्ग्वेज त्यति नभए पनि कामहरू पाइन्थे होइन। अहिले त हल्का ल्याङ्ग्वेज भयो भने तपाईँले कामहरू हल्का पाउनुहुन्छ, ल्याङ्ग्वेजै हुँदैन सुरुमा आउँदाखेरि होइन। हामीले उताबाट आउँदाखेरि ए उतै गएर पढिन्छ भन्ने सोचेर आइन्छ, यहाँ आएर अब काम पाउन सुरुमा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कि कसैलाई कामको लागि अनुरोध गर्नुपर्ने हुन्छ, कहिले कसैको खुट्टा ढुङ्नु, कहिले कसलाई फोन गरेर हुन्छ, कसलाई के गरेर हुन्छ भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँसँग अझै पनि टाइम रहेछ जापान आउनको लागि। यो टाइममा तपाईँले कसरी काम खोज्ने, कामको लागि कसरी फोन गर्ने, काममा के के शब्दहरू युज हुन्छन् भन्ने कुराहरू सबै तपाईँले बुझेर आउनु होला। कताबाट बुझ्ने भन्नुहुन्छ भने चाहिँ युट्युबमा धेरै भिडियोहरू छन्, तपाईँले सर्च गरेर पनि खोज्न सक्नुहुन्छ है। त्यति कुराहरू जानेर आउनुभयो भने चाहिँ पक्कै पनि तपाईँलाई यहाँ आएर काम खोज्नलाई गाह्रो हुन्न है ब्रो। जीबी भ्लगबाट चाहिँ ओसाका नजिक एरियामा अटोमोबाइल पढ्दा कुन गाक्को राम्रो होला प्लिज सजेस्ट गर्नु भन्नुभएको रहेछ। ओसाका नजिक चाहिँ धेरै गाक्कोहरू छन्, तीमध्ये एउटा रहेको छ ओसाका जिदोसा सेनमन गाक्को, अनि अर्को छ हन्डा को सेनमन गाक्को छ, अनि त्यसै गरी निसान अटोमोबाइल टेक्निकल कलेज छ, अनि त्यसै गरी अब यो निसान चाहिँ क्योतोमा पर्यो। त्यसै गरी अब ओसाका नजिकको कोबेमा छ टोयोटाको, अनि क्योतोमै आउँदाखेरि चाहिँ अब यो वाइआइसीको गाक्को छ होइन, वाइआइसी क्योतो जिदोसा गाक्को, जहाँ मैले पनि पढेको थिएँ। अब यिनीहरू गाक्कोहरू मध्ये तपाईँलाई जस्तै अब निसानको कम्पनीमा काम गर्नु मन छ भने चाहिँ निसानकोमा जानुहोस्, टोयोटामा मनपर्छ भने चाहिँ टोयोटामा जानुहोस्, होइन मलाई जुनसुकै कम्पनीमा गर्दा पनि हुन्छ भन्ने हो भने चाहिँ तपाईँ स्पेसिफिक मेकरको गाक्कोमा नजानुहोस् कि अब त्यो गाक्कोमा पढेर जुनसुकै कम्पनीमा पनि छिर्न पाइयोस् त्यस्तोमा जाँदा पनि हुन्छ। जहाँ पढे पनि एउटै हो, फी सस्तो र महँगो भन्ने कुरा मात्र हो। अब हामीले सेनमन गाक्को पढ्ने हो भने चाहिँ सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स निकाल्ने हो। सो जहाँ आफूलाई सस्तो र पाइपर्ने छ त्यहीँ पढ्दा हुन्छ है त ब्रो। लेजियन ब्रोले चाहिँ सबैभन्दा धेरै स्यालेरी भएको कुन सब्जेक्ट हो र त्यो सब्जेक्ट पढ्न कति लाग्छ भन्नुभएको रहेछ। जापानमा जुनसुकै सेक्टरबाट गए पनि नर्मल्ली एभरेजमा स्यालेरी हुने भनेको 17 मानदेखि भनेको चाहिँ 1,70,000देखि 2,20,000 30,000सम्म हुन्छ, त्यही हो एभरेजमा चाहिँ होइन, रेन्ज हेर्दाखेरि सुरुमा चाहिँ। प्लस तपाईँको अन्य केही स्किलहरू छ प्लस अन्य केही सर्टिफिकेट लाइसेन्सहरू छ भने चाहिँ जुन लाइसेन्सहरू अथवा सर्टिफिकेटहरू त्यो कम्पनीलाई काम लागेको छ होइन, त्यस्तो सिपहरू तपाईँसँग छ भने चाहिँ एक्स्ट्रा तपाईँलाई पे हुन्छ, त्यो प्लस हुँदै जाने भयो बेसिक स्यालेरीमा। कुन सब्जेक्टमा चाहिँ धेरै हुन्छ भन्नुभएको छ, IT सेक्टरमा चाहिँ अलिकति धेरै पे भएको पाइन्छ, त्यता चाहिँ तपाईँको स्यालेरी धेरै हुन्छ। त्यसमा पनि अब तपाईँको कतिको स्किल छ भन्ने पनि मेन भर पर्छ होइन। र यो सब्जेक्ट पढ्न कति खर्च लाग्छ भन्नुभएको रहेछ। अब IT नै पढ्ने, राम्रोसँग पढ्ने हो भने चाहिँ तपाईँ युनिभर्सिटी नै जानुहोस् भन्न चाहन्छु। अब तपाईँले युनिभर्सिटी गएर पढ्नलाई चाहिँ अब एक वर्षको तपाईँको फी सस्तोमा 10 लाख भनौँ, 10 लाखदेखि सुरु भएर 15, 16, 17 लाखसम्मको हुन्छन्। थाइहाङ भन्ने एकाउन्टबाट चाहिँ ब्रदरले चाहिँ जापानमा यतिका वर्ष बसेर कतिको प्रगति गर्नुभयो नि भन्नुभएको रहेछ। अब के भन्ने कुरा गरेर कुरेको दुःख भन्छन्, त्यस्तै अब जापान आइयो। अब मेन प्रगति भन्दा पनि मैले यहाँ आएर आफूलाई पढ्न मन लागेको सब्जेक्ट पढ्न पाएँ। मलाई अटोमोबाइल पढ्न थियो, नेपालदेखि नै मैले अटोमोबाइल पढ्छु भनेर आएको थिएँ। अनि प्लस फेरि अब पढेर पनि मैले आफूले रोजेको कम्पनीमा अहिले वर्किङ गरेको छु। धेरै त भएको छैन, भर्खर 1.5 महिना जति भएको छ होइन। सो अब यसलाई पैसा फाइनेन्सियल्ली त्यति धेरै प्रगति गर्न नसके पनि अब बल्ल मेसोहरू मिल्दैछ। अब प्रगति त के भन्नु यसलाई, जे होस् बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदैछ। प्रगति चाहिँ त्यति धेरै गर्न सकेको छैन, तर म सन्तुष्ट चाहिँ सन्तुष्टै छु है ब्रो। सुमन नेपालीजीले चाहिँ एडभान्स एकाडेमी अफ नागोयाको स्कुलमा सिओए आउने चान्स कतिको छ भनिदिनु पऱ्यो भन्नुभएको रहेछ। अब त्यो पार्टिकुलर स्कुलमा चाहिँ के कस्तो छ भन्ने कुरा मलाई त्यति थाहा त हुँदैन ब्रो, अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ क्योतोमा छु है। अब तपाईँको डकुमेन्टहरू राम्रोसँग एप्लाई भएको छ र तपाईँले फाइनेन्सियल डकुमेन्ट आफै बनाउनु भयो कि कन्सल्टेन्सीले बनाइदियो त्यो त मलाई थाहा भएन। तर डकुमेन्टहरू राम्रोसँग यता डाउट नलाउने हिसाबले भनेको चाहिँ तपाईँको यो मान्छेले चाहिँ फेक डकुमेन्ट बनायो कि भन्ने यस्तो डकुमेन्ट चाहिँ तपाईँले यता पठाउनु भएको छैन भने चाहिँ जहाँसम्म तपाईँ सेफ हुनुहुन्छ र तपाईँको सिओए आउँछ, त्यसको लागि चाहिँ टेन्सन नगर्नु होला। तपाईँको सिओईको लागि चाहिँ बेस्ट विशेष भन्न चाहेँ है त ब्रो। अननोन बोयले चाहिँ हेलो दाइ, म अहिले मियाजाकीमा छु, मैले चाहिँ पहिला 4 मन्थ ब्याङ्क देखाएर काम गरेको छु, अहिले सेनमन गएको डिसाइड गर्नुपर्नेछ, कुन ठाउँ जाँदा ठिक हुन्छ, के पढ्दा ठिक हुन्छ, अनि मियाजाकीमै बस्यो भने भिसा आउँछ कि आउँदैन, यहीँ बसेर पढ्दा ठिक कि अन्त जाँदा ठिक हुन्छ भनिदिनु पऱ्यो भन्नुभएको रहेछ। अब यो तपाईँले 4 मन्थ ब्याङ्क देखाएर काम गरेको छु भन्नु मतलब तपाईँले जुन लिगली गर्नुपर्ने काम थियो 28 घन्टा त्यति नै गर्नुभएको छ भने चाहिँ तपाईँलाई समस्या हुँदैन। त्योभन्दा बढी गर्नुभएको छ भने चाहिँ तपाईँलाई इन्क्वायरीहरू चाहिँ आउन सक्ने सम्भावना त हुन्छ। त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तपाईँले होइन ब्याङ्क देखाएर काम गरे भन्नुभयो, तर दुईवटा गर्नुभयो कि एउटै गर्नुभयो त्यसमा चाहिँ भर पर्ने हुन्छ। र अहिले अब सेनमन गएको डिसाइड गर्नुपर्ने कुन ठाउँ जाँदा ठिक हुन्छ, के पढ्दा ठिक हुन्छ भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ सेनमन गएको हामीले कसरी चुज गर्न सकिन्छ भनेर मैले एउटा भिडियो बनाइसकेको छु, त्यो चाहिँ मैले तल कमेन्ट सेक्सनमा राखिदिन्छु, पहिलेको च्यानलमा बनाएको थिएँ। सो त्यो भिडियो तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि मियाजाकीमै बस्यो भने भिजा आउने चान्स कतिको हुन्छ भन्नुभएको रहेछ। अब कस्तो भने तपाईँले केही गलतहरू इलिगल कुराहरू खासै गर्नुभएको छैन भने चाहिँ भिजा आउँछ, टेन्सन नगर्नुहोस्। अब तपाईँले केही हल्का गर्नुभएको, बिग्रेको अथवा अलिकति एक्स्ट्रा काम गरेको देखियो भने पनि तपाईँलाई सिधै घर पठाइदिने भन्ने कुरा चाहिँ हुँदैन। देखियो पनि नदेखियो सकेसम्म, अब देखियो भने पनि तपाईँलाई इन्क्वायरीहरू हुन्छ, वार्निङहरू दिएर छोडिदिन्छ। तर त्यसपछि पनि तपाईँले गर्नुभयो भने चाहिँ घर पठाइदिन सक्ने सम्भावना चाहिँ हुन्छ है ब्रो। सो त्यसको लागि चाहिँ तपाईँ अलिकति अवेर भएर अगाडि कदमहरू चाल्नु होला। गोपाल प्रसादजीले चाहिँ दाइ एक वर्डमा भन्नुपर्दा हजुरले पढ्नु भएको वाइआइसी सेनमन गएकोमा एडमिसन लिँदा ठिक कि ओसाकामै बस्दा ठिक भन्नुभएको रहेछ। अब तपाईँको ओसाकामै काम छ होइन, उतै काम राम्रो चलिरहेछ भने चाहिँ सकेसम्म अहिले काम जहाँ चलिरहेछ र तपाईँलाई त्यहाँ बस्न पनि सजिलो भएको होला पक्कै पनि। अब त्यहाँ धेरै कुरा बुझिसक्नु भएको छ यताउताको माहौल होइन छ भने चाहिँ तपाईँले उही ओसाकामै बसेर उतैको गएकोमा पढ्नुहोस् भन्न चाहेँ होइन। सस्तो गएकोहरू खोज्नुहोस्। अब जहाँ पढे पनि यो अटोमोबाइल पढ्ने हो भने चाहिँ जहाँ पढ्दा पनि एउटै हो, त्यो आफूले सस्तो र आफूलाई पाइपर्दो गएकोहरू रोज्नु होला भन्न चाहेँ। र ओसाकामा फेमस गएकोहरू त मैले अघि भनिसकेँ। सो अब अरू केही कुराहरू बुझ्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र तपाईँले वान वर्डमा भन्नुभयो रहेछ, तर यत्रो धेरै वर्ड लेख्नु भएको रहेछ। ठिक छ, त्यसलाई पनि मैले वान वर्ड नभए पनि मैले यसको रिप्लाई दिइहालेँ। सो आजको भिडियोमा चाहिँ मैले यति नै कमेन्टहरू लेखेँ। अब आगामी भिडियोहरूमा पनि मैले थप बाँकी रहेका आज छुटेका क्वेसनहरूलाई पनि समेट्दै लानेछु। र अहिले त यो पार्ट 1 रह्यो, पार्ट 2, पार्ट 3मा तपाईँहरूले अझै सोध्दै जाने क्वेसनहरूलाई पनि त्यसमा पनि समेट्नेछु। सो त्यसको लागि केही बुझ्न जान्न मन छ, क्युरियस हुनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र हाम्रो यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला। र अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि अब तपाईँले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मलाई पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउन अलिकति प्रेरणा मिल्छ। सो अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त गाइज। आजलाई यति गरौँ। बाई बाई, पिस आउट, जय नेपाल।